कमला घिमिरे हामी सबैले चिनेको नाम। धादिङमा जन्मिएकी कमला सानै उमेरमा अद्भुत क्षमताका कारण सम्पूर्ण नेपालीमाझ परिचित छिन्। अमृत सापकोटासँग तीजको प्रोग्राममा गाएको दोहोरीले उनको जिन्दगी परिवर्तन भयो। उनको दोहोरी गाउने क्षमता र टुक्का फुराउने क्षमता देखेर देशकै चर्चित चर्चित कलाकारहरू पनि चकित परे। तर पछिल्लो समय उनी केही विवादबाट भने मुक्त रहन सकिनन्। अमृत सापकोटासँग गाएको दोहोरीबाट भाइरल भएकी कमला र उनको परिवारले पछिल्लो समय अमृत सापकोटालाई बेवास्ता गरेको र नामसम्म लिन छोडेको चर्चा चल्न थालेको छ। हामी यो कुरा केही दिन अघि अमृत सापकोटाले लेखेको स्ट्याटसबाट पनि अनुमान लगाउन सक्छौँ। काठमाडौँबाट इन्द्रेणी टिम कमलाको घर धादिङमा पुग्दा कमलाको घरबाट कसैले पनि अमृतलाई खबरसम्म नगरेको र भिडियोमा अमृतको नामसम्म नलिएकोमा अमृतको मन दुखेको रहेछ। तर पछि फेरि अमृतले माफी पनि मागिसकेका छन्।
त्यो पलमा अब कस्तो भने मैले स्ट्याटस लेखेँ, तर लेख्ने भए भए म भोलिपल्टै लेख्थेँ होला। जब इन्द्रेणी टिम यहाँ आइसकेपछि मलाई भोलि त्यही दिनमै थाहा थियो, त्यही दिन बेलुकै लेख्थेँ होला। मैले लेखिनँ किनभने अलिक पछि के भयो भने त्यो इन्द्रेणीको जब मैले सबै कमेन्ट पढेपछि त्यसले अझै बढी पीडा मैले भनिसकेको छु। स्ट्याटसमा मैले नराम्रो केही भएन। इन्द्रेणी टिम आउँदै गर्दा कमलाको बुवालाई पनि मैले दिउँसो कल गरेको थिएँ, यहाँ आउनु भएको छैन, माथि जानुभएको हो, कार्यक्रम हुँदैन बाबु भन्नुभयो। हुन त सबै ठाउँमा अमृत उपस्थित हुनुपर्छ भन्ने छैन, यो मैले अस्ति पनि भनेको छु। दिउँसो फोन गरेको थिएँ, बाबु आउनुपर्छ, के छ फुर्सद भन्ने भए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो। त्यसले चाहिँ अलिकता मनमा कता कता पीडा दिएर त्यो लेखेँ। मलाई पछि लाग्यो त्यो नलेख्न पाए पनि हुन्थ्यो, मैले माफी पनि मागिसकेको छु।
कति दर्शकले कमलालाई पहिलेभन्दा धेरै परिवर्तन भएको पनि बताउन थालेका छन्। यसको दोष कमलालाई लाएका छन् त कतिले कमलाको बाबालाई लाएका छन्। यही पुस 3 गते कमलाको जन्मदिन परेको थियो। जन्मदिनको अवसरमा उनलाई शुभकामना दिन धेरै मानिसहरू उनको घरमा भेला भएका थिए। यसैबीच कमलालाई जन्मदिनको शुभकामना दिन अमृत सापकोटा पनि कमलाको घर आइपुगे।
अब कस्तो लागिरहेछ भन्दा पनि यो एउटा रमाइलो क्षण होइन, यो अब मलाई लाग्छ भोलि आफू बाँचुन्जेलसम्म एउटा सम्झने पल त्यो लाग्छ। र सँगै अब बहिनी कमलालाई हुन त आज जन्मदिन मनाइराख्दाखेरि आज मात्र शुभकामना दिनुपर्छ र आज मात्र माया गर्नुपर्छ भन्ने कुरो बाद हाम्रो सदाबार रहनेछ। त्यो सँगै आज अझ स्पेसल दिन, आज 11 वर्ष पुरा भएर 12 वर्षमा प्रवेश गरेको दिन। म जब भाइरल भएको थिएँ, जब मलाई संसारले चिन्नु भएको थियो र मेरो पहिलो बर्थडेमा यसरी आउनु भएको थियो, उहाँले मलाई यस्तो भन्नुभयो, हामीले यस्तो दोहोरी गायौँ, यस्तो भनेका थियौँ भनेर ती अतीतमा पनि ती सम्झने पलहरू रहन्, म त यही नै भन्छु।
त्यस वडाका वडाध्यक्ष पनि कमलाको घर आइपुगेका थिए, तर कमलाका बुबा भने पारिवारिक कारणले त्यो दिन घरमा थिएनन्। यसैबीचमा वडाध्यक्षको कुराबाट पनि हामी सहजै अनुमान लगाउन सकिन्थ्यो कि अमृत र कमलाको परिवार र कमलाबीच केही मनमुटाव रहेको छ। साना साना कुरा भुलेर मिल्न वडाध्यक्ष पटक पटक अनुरोध गरिरहेका थिए।
जसले गर्दा यो बिचमा 5-6 महिना जति तपाईँहरू नजिक भयो फेरि टाढा हुने कोसिस नगर्नुहोस्। कहिलेकाहीँ एकमा अर्को छुट्छ है। अब छुट्ने क्रममा पनि तपाईँहरू धेरै चित्त दुखाइ मैले महसुस गरेको छु। धेरै साथीहरूले कोही कमलालाई कमजोरी ठानेका छन्, कसैले कमलाको बाबालाई, कसैले अमृतलाई, यो छ। यो कमी कमजोरी चाहिँ मलाई थाहा छ, तर मैले यति धेरै मिडियामा भन्दाखेरि यसको फेरि अर्को रिजल्ट आउँछ भने म अहिले भन्न सक्दिनँ। अमृत बाबुले यो मेरो कमजोरी छ, यसलाई कसरी सुधार्ने अङ्कल भनेर मलाई सोध्नुभयो भने म एकदम यो जसरी अहिलेसम्म यहाँलाई ल्याउनलाई मैले त्यति सहयोग गरेँ, त्यो पनि दूरी टाढाबाट नजिक बनाउनलाई म सहयोग गर्छु। अब
यो यसको कमजोरी हो भनेर अमृतजीले देखाउन सक्नु पर्यो, वडा अध्यक्षले त्यसको सुधारता ल्याइदिनुहुन्छ
सक्नु पर्यो, मैले समाधान गर्ने केही त मैले सुधारिसकेको छु, मलाई थाहा छ। साथ नसुधारे भए आज यो धेरै मिडियाहरू यहाँ आउने सम्भावना कम थियो होला।
स्वाभाविक रूपमा आउनु।
तर अमृत सापकोटा हामीबीच त्यस्तो केही विवाद नरहेको र यदि रहे पनि आजबाट सबै समाप्त भएको घोषणा गर्दै थिए। कमलाको आमाको पनि अमृतले लेखेको स्ट्याटससँग मन दुखेको रहेछ।
यस्तो हो, अब अमृत भाइले पनि के भन्नु, के गर्नुपर्छ भने अब केही कुरा मनमा लागेको छ भने मिडियामा गएर नभन्ने होइन, मिडियामा भनेपछि सबैले सुन्छन् त्यो कुराहरू चाहिँ। यस्तो कुरो यस्तो भयो अङ्कल, यस्तो भयो आन्टी, यस्तो हुँदैछ, के गर्ने भनेर उहाँले पनि हामीलाई सोधनी
पट तँलाई कुटौँ कुटौँ, होमवर्क नगर्ने होइन?
तर तत्काल त उहाँले मिडियामा जानु भएको छैन
राख्नुपर्छ होइन।
म भोलि कुट्छु तँलाई पक्का।
जस्तो लाग्छ है मलाई चाहिँ त्यो विषयमा।
होइन, त्यो त मलाई त स्योरै गएको कि अब उहाँले यता खबरै नगरी उता एकदम स्ट्याटस गर्नुभयो, त्यसमा अब हाम्रो केही कमी कमजोरी भए पनि हामीले सुधार्थ्यौँ होला होइन।
त्यसमा खासै नराम्रो छैन।
त्यसमा चाहिँ अलिकति मलाई दुःख पनि लागेको छ होइन।
हजुर हजुर, फेसबुक स्ट्याटसले चाहिँ तपाईँलाई दुःख लागेको।
लागेछ। अब त्यसरी त्यो विषयमा चाहिँ भाइ नजानु होला।
कमलाको आमाले मन दुखेको छ भनेपछि अमृतले भावुक हुँदै तपाईहरूले अब सम्झिनुभयो भने म हाजिर हुन्छु, तर सम्झिनु भएन भने पनि ठिकै छ, म कहिले मन दुखाउने छैन, बाचा भयो। अमृत सापकोटाले सबैको सामु यसो भने।
त्यो स्ट्याटसको कुरा खासै मैले त्यति धेरै त्यहाँ उल्का विधि शब्द मैले प्रयोग गरेको छैन। इन्द्रेणी टिम आइराख्दा त्यसै गरी कमलाको बुबा बाट फोन आयो न इन्द्रेणी टिमबाट फोन आयो, यसमा मेरो चित्त दुखाइ छ, बस यहाँभन्दा अरू केही शब्द छैन। त्यो मात्र नभएर भिडियोमा अब बोल्ने क्रममा अङ्कलले नाम लिनुभएको छ, अमृत बाबुसँगै मिडियासँगै जोड्नु भएको छ, कृष्ण कणेल दाइले लिनुभएको छ। तर आन्टीले अनि बहिनीले अङ्कलले नलिँदाखेरि चाहिँ मुख्य भूमिका त उहाँहरूको हो नि, अरू नलियो भने पनि हामीले उहाँले लिनुभयो भने हामीलाई के चित्त दुखाइ भएन। हुन त नाम लिनै पर्छ भन्ने पनि होइन, म कहिले पनि त्यो सोच्दिनँ। र आजदेखि म के चाहन्छु भने अबदेखि मैले यहीँ आज बहिनीको बर्थडेमा मैले बहिनीलाई एकदम माया सम्मान आशीर्वाद दिँदै के भन्छु भने मलाई आजको दिनदेखि जहाँ मलाई सम्झाउनु भयो भने म हरपल हरक्षण मेरो त्यहाँ तयार, म एकदम होइन तयार हुन्छु म जहाँ जस्तो अवस्थामा पनि। र कतै मलाई सम्झिनु भएन भने पनि म एक शब्द गुनासो न स्ट्याटसमा लेख्छु र न म काहीँ बोल्छु, मेरो दुःख जहाँ छ म त्यहीँ सङ्घर्ष गर्छु। सम्झाउनु भयो भने ठिक छ, म त्यहाँ हाजिर हुन्छु, यदि सम्झाउनु भएन भने कुनै गुनासो आजदेखि भन्नु, त्यो मेरो बाचा भयो।
यता वडाध्यक्षले पनि कसैका केही कमी कमजोरी भए सुधार्न आग्रह गर्दै कमलाको बुबाको पनि अब गल्ती नदोहोरिने बताए।
अमृत र कमलाको बुवाको टक्करले गर्दा कमलाको भविष्यप्रति कसैले पनि खेलवाड गर्न पाउँदैन। उहाँहरूको भूमिकामा कमजोरी भएकोलाई म सुधारमा चाहिँ तयार हुन्छु है। तपाईँहरू कहाँले फेरि उहाँहरू छुटेको महसुस चाहिँ हामीलाई नगराउनुहोस् है, मेरो अनुरोध छ है।
त्यो हाम्रो त्यही हो चाहना अवश्य।
तपाईँहरू कहाँले मिडिया साथीहरूलाई म अनुरोध गर्छु।
कमलाले पनि बुबा सुध्रिसकेको र गाली नगर्न अनुरोध गरेकी छिन्।
हाम्रो सम्बन्ध चाहिँ बिग्रेको छैन। अनि मेरो बाबा पहिला अलि खराब हुनुहुन्थ्यो, त्यही कारणले नै हजुरहरूले त्यस्तो भन्नुभएको होला। हजुरहरूले कमेन्टमा मेरो बाबालाई त्यस्तो त्यो नराम्रो शब्दले पनि गाली नगर्नु होला भन्न चाहन्छु। र अमृत दाजुको र मेरो सम्बन्ध छुटेको पनि छैन। हजुरहरूले त्यस्तो त्यो अनर्थ नसोचिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, कमला, कमलाको परिवार र अमृतको सम्बन्ध कहिले नबिग्रियोस्, हामी पनि यही चाहन्छौँ। र कमलालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
टक्क मिलाउँ अनि टक्क आएपछि
आवाज आइरहेछ नि। हेर्नु त यो माइक गयो। यति बेला कमला घिमिरे नानु उडाउन हो, अलि अलि टाइट, अलि टाइट, अलि बेस्तै सकिँदैन। ल हाम्रो वडाध्यक्षको हातबाट भर्खरै मात्र यो जुन काम भयो, हाम्रो एकदमै रमाइलो माहौल तपाईँले देखिराख्नु भएको छ।
अमृतजी खोइ आउनु, भिडियो आउनु, आउनु।
अमृत सापकोटाजी, हाम्रो अब किसनजी पनि यहीँ हुनुहुन्छ है, हामी सबैजना यहीँ हुनुहुन्छ। मम्मी कहाँ जानुभयो? उहाँको मम्मी, उहाँको मम्मी
मम्मीलाई बोलाउँ पहिला।
ओइ फुट्दैन यार, डर लाग्छ यार।
खोइ म फुटाउँछु।
खोइ मम्मी, उहाँको मम्मी चाहिँ खोइ? यहाँ एकदमै हजुर, र यहाँ बाबु पनि एकदमै आत्तिसक्नु भएको छ।
सबै नफुटाउन अहिले। अहिले त म खुवाइदिनु। खै
के गालामा गालामा उता
नानु गालामा पनि लगाइदियो।
ल सर,
गुड
यो आजको ऐतिहासिक खुसियाली दिन कमला नानीले अमृतसरलाई भर्खरै केक खुवाएकी छिन् र गालामा पनि केक लगाइदिएकी छिन्।
बल्ल हो नि त यो माया देखियो नि त।
ओ my God, यो बुवा त
अब यो के गर्ने हो?
ल यहाँ हाल, यहाँ काटेर सबैजनाले दिने हो।
एकदमै खुसीको कुरा हो। भएको छ आज कमला घिमिरे 11 वर्ष पुगेर 12 वर्षमा लागेकी छिन्।
अब केही नगर्ने, यसमा हाल न काटेर।
पक्कै पनि
पक्कै पनि दर्शकबिन, आज यो खुसीको बेला छ। कमला घिमिरे बहिनी 11 वर्ष बसन्त पार गरेर 12 वर्षमा लागेकी छिन्। यो एकदमै खुसीको पल छ, एकदमै साइलेन्ट छ यो, किनकि यो खुसीको बेला मान्छेहरू प्रायः जसो साइलेन्टै हुन्छ है, कुरा भएन।
लगाइदिनुहुन्छ।
जो जो यहाँ आउनु भएन उहाँहरूले चाहिँ कमेन्ट गरेर पनि उहाँलाई विस गर्नु होला, कमला घिमिरे बहिनीलाई ह्याप्पी बर्थडे लेखिदिनु होला, जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ यति बेला।
राम्रो केक अब खाँदिनुहुन्छ उहाँलाई। बजेछ अब कमलालाई अब बर्थडे गिफ्ट स्पेसल दिँदै हुनुहुन्छ उहाँले।
जीले गिफ्ट दिइराख्नु भएको छ। ल ल, कति धेरै मिठाई है, यो किटक्याट पनि है।
चक्लेटहरू पनि ल्याउनु भएको छ।
ल ल
मलाई त चिन्दैन होला कमल नानीले है। ह्याप्पी बर्थडे टु you चिन्छै चिन्दैन
नानु, कमला शक्ति दाइलाई चिन्छौ? नानु शक्ति दाइलाई चिन्छौ?
वाह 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 वाह, जन्मदिनको हार्दिक शुभकामना कमला घिमिरे भनेर लेखिएको यो छ।
के लेखिएको छ यहाँ, म पढ्छु ल।
यो
लाई चाहिँ हामी कमलाको बुवा चाहिँ यहाँ हुनुहुन्न, यो क्षण एकदमै दुःखद क्षण पनि हो अलिकति म भन्न चाहन्छु।
कमलाले ल्याउने फ्रेममा हेर्नुहोस्, रातिको थियो, राति परिसकेको छ, यहाँ पुरै अन्धकार छाइराखेको छ, तर पनि यो रातिलाई राति नभनी हामी यसरी यहाँ कमलाको बर्थडे
केही कारणवश उहाँको दाइ चाहिँ बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ र उहाँ काठमाडौँ भए तापनि यसो गरौँ सर, म उता जान्छु, यत्रो छ माइक लिएर जाने यार,
लैजाउँ लैजाउँ, केही हुँदैन।
हुन्न यार, यत्रो माइक पुग्दैन यार।
यहीँदेखि उता तन्काउँदा हुन्छ।
छिरो छिरो पारो।
सोचेको